पदलाई भजन सङ्ग्रह 33 को 1 देखि 3 पद यहाँ यसरी लेखिएको छ, हे धर्मी जन हो, परमप्रभुमा आनन्दसित भजन गाऊ, सोझो मन भएकाहरूले उहाँको स्तुति गर्न सुहाउँदछ। बिना बजाउँदै परमप्रभुको प्रशंसा गर, दस्ताले सारङ्गी बजाउँदै उहाँको स्तुति गाऊ, उहाँको निम्ति एउटा नयाँ भजन गाऊ, जय जयकार गर्दै निपुणता साथ बाँधहरू बजाऊ। आमेन। हामीहरूकोमा अहिलेको समयहरूमा चाहिँ यो बिना बाँधहरू त छैन, तर यस समय अनुसारको हामीहरू म्युजिकल साङ्गीतिक सामानहरू बजाउँदै हामीहरू यस समय परमेश्वरलाई आराधना भक्ति दिनेछौँ र आजको पदले भनेअनुसार आनन्दसित उहाँको गीतहरू गाउनेछौँ। हामीहरू जवान अवस्थामा छौँ, सायद हाम्रो हृदयमा धेरै जिम्मेवारीहरूको बोझहरू होलान्, धेरै कुराको समस्याहरू होलान्, सङ्घर्षहरू होलान्, तर पनि यस समय चाहिँ आज ती सबै थोकलाई चाहिँ हामी परमेश्वरमा सुम्पर्नेछौँ र परमेश्वर कहाँ चाहिँ आनन्दित साथ आएर उहाँलाई महिमा र स्तुति चढाउनेछौँ। सबैजना तयार हुनुहुन्छ? तयार हुनेले भनौँ हालेलुया। यस समय हामीहरू मेरो हृदय दस्तारे बाजा भन्ने आराधनाको गीतलाई गाउँदै हामीहरू यस समय परमेश्वरलाई आराधना चढाउनेछौँ। सबैजना आफ्नो ओठहरू खोल्दै परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। उहाँले हाम्रो जीवनमा गर्नुभएको उपकारहरू हामीहरू सम्झनेछौँ। उहाँले हामीलाई दिनुभएको चङ्गाइका दिनहरूलाई हामीहरू सम्झने सुरक्षा साथ डोर्याउनु हुँदछ। साँच्चै नै परमेश्वर पिता तपाईँ नै हो, तर तपाईँको आशाले भरिएर साँच्चै नै हाम्रो जीवनमा चाहिँ हामीले आनन्द महसुस गरेका छौँ। आज तपाईँको मार्गहरू साँच्चै नै धार्मिक छन्। आज साँच्चै नै तपाईँले हामीलाई डोर्याउनु हुने हरेक शहरहरूमा, हरेक ठाउँहरूमा, हरेक पलहरूमा हामीहरू तपाईँको रमाहटद्वारा प्रभु आनन्दित हुँदछौँ। साँच्चै नै तपाईँको त्यो गोठालो मनलाई हेरेर आज हामी तपाईँको पछि आएका छौँ प्रभु।
साँच्चै नै गोठालो मनको परमेश्वर तपाईँ आज हाम्रो जीवनको हरेक पलमा हाम्रो साथमा रहनु भएको छ र आज तपाईँलाई यसै कारणले हामीहरू महिमा दिँदछौँ, तपाईँलाई नै हामीहरू यसै कारणले भक्ति चढाउँदछौँ। तपाईँ चाहिँ आदरणीय परमेश्वर हुनुहुन्छ, स्वर्गमा विराजमान हुनुहुने, हाम्रो हरेक जीवनको हरेक पलमा हामीलाई हेरेर हाम्रो वास्ता गर्नुहुने, हाम्रो फिक्री गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुँदछ। त्यसैले तपाईँलाई नै साँच्चै नै हाम्रो हृदयद्वारा, हाम्रो जीवनद्वारा, हाम्रो हरेक बोलीहरूद्वारा हामीहरू तपाईँलाई नै महिमा दिँदछौँ, हामीहरू तपाईँलाई नै प्रशंसा दिँदछौँ प्रभु। साँच्चै नै तपाईँ चाहिँ सम्पूर्ण स्तुतिहरूको योग्य परमेश्वर हुनुहुँदछ। आज साँच्चै नै हाम्रो परमेश्वर चाहिँ धरानको परमेश्वर हुनुहुन्छ। आज हाम्रो परमेश्वर चाहिँ उच्च उच्चमा विराजमान हुने परमेश्वर हुनुहुन्छ र आज हामीहरू चाहिँ उहाँको प्रजाहरू हौँ, हामीहरू चाहिँ उहाँका मानिसहरू हौँ जसले चाहिँ उहाँलाई सदा सर्वदा आराधना गर्दछ। साँच्चै परमेश्वर तपाईँको चरणमा हामीहरू हरेक आउँदछौँ र आज तपाईँलाई नै हामीहरू भक्ति चढाउँदछौँ प्रभु। साँच्चै नै यस समय हामीहरू केही समय मौन बस्नेछौँ र परमेश्वरलाई हाम्रो हृदयमा धन्यवाद भन्नेछौँ।
साँच्चै नै परमेश्वर पिता, आज हामीहरूको पूर्ण जीवनलाई हामीले तपाईँकै सामु चढाउँदछौँ, किनकि यो चाहिँ साँच्चै तपाईँकै नै हो प्रभु। आज हामीहरूको शरीर जति पनि छ त्यो सबै तपाईँकै मन्दिर हो प्रभु। वचनले हामीलाई त्यही सिकाउँदछ र हामीले पनि त्यही बुझेका छौँ, किनकि आज सम्पूर्ण थोकहरू सृष्टि गर्नुहुने चाहिँ तपाईँ नै हुनुहुन्छ। र आज यसै कारणले हामीले जे पनि चढाएका छौँ ती तपाईँले नै दिनुभएका थोकहरू नै हो। र आज तपाईँले हामीलाई जुटाउनु भएको हरेक थोकहरूद्वारा हामीले तपाईँलाई नै महिमा चढाएका छौँ, तपाईँलाई नै आदर गरेका छौँ। र आज हामीले जति पनि स्तुति, प्रशंसा, महिमा, भक्तिहरू चढाएका छौँ तीद्वारा स्वर्गमा तपाईँकै गुन्जमान भएको छ भन्ने हामीले पूर्ण विश्वास गर्दछौँ। र बाँकी सम्पूर्ण समय पनि हामीले तपाईँकै हातमा राख्दछौँ, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ र यस समय म फेरि पनि हाम्रो सञ्चालक भाइलाई नै दिनेछु।
धेरै चाहिँ आफूले खर्च गरिकन अनि थोरै चाहिँ तपाईँको नाउँमा अनि ल्याएका छौँ। यस भेटीहरू प्रभु तपाईँले छुनुहोस्। यस थोरै भेटीहरूले अनि तपाईँको महिमाको ठुला ठुला कामहरू गर्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। दिनुहुने प्रत्येक तपाईँको छोराछोरीहरूलाई स्वर्गीय झ्यालहरू ढोकाहरू खोलिकन प्रशस्त मात्रामा आशिष दिनुहोस्। म प्रार्थना गर्दछु प्रभु, उनीहरूलाई प्रभु तपाईँले कहिले पनि प्रभु अनि खाँचोमा अप्ठ्यारोमा नपार्नुहोस्। धन्यवाद छ प्रभु राजा। यस भेटीहरू हामी तपाईँको समक्ष।
समय बसिरहन अनुरोध गर्दछु।
मलाई संसारको विभिन्न ज्ञानका कुरा हेर्नुहोस् त, पढेको छ, कहिले पढाइसक्दो रहेछ? उहिले म्याट्रिक भन्थ्यो होइन एसएलसीलाई, अब सक्यो होला भन्थ्यो, म्याट्रिकबाट फेरि आइए बिए हुँदै अहिले त के हो, डक्टर पनि भन्दो रहेछ हो, एमडी सेमडी के के भन्दा पनि थाहा छैन त्यो चाहिँ, त्यो पढ्नेहरूलाई सुन्नु। तर सक्यो त पढाइ, लेभल त झन् बढ्दै गयो नि त। हेर्नुहोस् है, शिक्षा सिकेर कहिले पनि सकिँदैन, किन? संसार चाहिँ अर्धज्ञानी मात्रै हो, अनि मान्छेलाई पनि नपुग्दो रहेछ। तर परमेश्वर चाहिँ सबै कुराको ज्ञान भएको, परमेश्वरलाई पनि थाहा छ, सबै कुरा थाहा छ, शैतानलाई पनि आदि ज्ञान छ, तपाईँ परमेश्वरको पुत्र हो। यो कारणले गर्दाखेरि यो जवान चाहिँ परमेश्वरसँगको सम्बन्धमा छ कि छैन त्यो चाहिँ शैतानलाई थाहा छ। अनि त्यति बेला मात्रै जब तपाईँले प्रार्थनामा तपाईँ परमेश्वरसँग बसेर हिर्काउनुहुन्छ नि, त्यति बेला मात्रै ढल्दैन प्रियहरू। आज तपाईँ परमेश्वरसँगको सम्बन्धमा कतिको हुनुहुन्छ? मुख्य कुरा चाहिँ यही नै। चर्च आयो, युथ बस्यो गयो, काफी छैन, त्यो त सामूहिक रूपमा गरिने कुराहरू। त्यसपछिको तपाईँको जीवन परमेश्वरसँगको सम्बन्धमा कतिको छ? हामी परमेश्वरको नाम लिएर मात्रै काफी छैन, परमेश्वरको अधीनमा परमेश्वरको अधीनमा बस्नु पर्यो। विरोध गरेपछि त्यो भाग्ने रहेछ। त्यसपछि दुईटा कुरा हेर्नुहोस्, हामी युक्तिबाट बाँच्नको निम्ति दोस्रो कुरा चाहिँ हो, जवानहरूले जहिले पनि धर्मी मित्रहरूलाई साथी बनाउनुपर्छ, धर्मी मित्रहरूको वरिपरि बसिरहनुपर्छ। त्यसैले तपाईँहरूको साथी कस्तो छ? चटपटे खाले छ कि मिठो हुन्छ, भुँडी पोल्छ, आउँदैन, भरे घरमा गएर भातै खानुपर्छ फेरि हो। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको सङ्गत कस्तो छ? यहाँ एकजना भाइलाई म खोज्दैछु कि अलि आँखाले देख्न छोडेको छु कि, ए मान्छे देख्न छोडेको छ अलिकति, त्यो कसले टिकटक बनाएको रहेछ, तिमीहरू त क्रिस्चियन होइन भनेर लेखिदिएको थिएँ, कसैलाई याद भयो होला होइन? कुरा बुझ्दै हुनुहुन्छ? संसारले हेरिरहेको हुन्छ हामीलाई, यो मान्छे विश्वासी तर किन यस्तो गरिरहेछ भनेर। तपाईँको साथीहरू कस्तो छ? तपाईँ छेउमा हे देखा पऱ्यो, तपाईँ पनि गयो त्यहाँबाट। भन्नुहोस् न एक एक पढ्नुहोस् त यताबाट।
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन।
धन्यवाद। हेर्नुहोस् त यहाँनिर के भन्छ भने परमेश्वरको युवाहरू चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन।
तपाईँको साथीहरू चाहिँ त्यस्तो हुनु हुँदैन, जो चाहिँ गिल्ला गर्नेहरूको, पापीहरूको, दुष्ट विचारको भएको त्यस्तो साथी हुनु। आज धेरै जवानहरू बिग्रेको कारण चाहिँ सङ्गतको कारणले गर्दाखेरि। तपाईँको सङ्गत कस्तो छ? सेवामा बस्दाखेरि तपाईँको सङ्गत, तपाईँको साथी एकदमै प्रभुलाई आदर दिएर बस्छ कि कोट्याउँदै बस्छ तपाईँलाई? यहाँ आज कसले कतिजनालाई कोट्याउनु भयो? हात उठाउनुहोस् त। पछाडिबाट हेरेको थिएँ, मैले भिडियो खिचेको छु भनेर चाहिँ म भन्दिनँ होइन, मैले खिच्न भ्याइनँ। कुरा बुझ्दै हुनुहुन्छ? कतिजनाले कतिजनालाई कोट्याउनु भयो? अनि मैले यसो सम्झेँ, सेवामा बस्न आएको होइन, कोट्याउन आएको होला भनेर। कति बेलासम्म कोट्याएर आउँदो रहेछ भनेर म पनि हेरौँ भनेर बसेको, मलाई अगाडि बोलिहाल्नु भयो। त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, तपाईँ त्यस्तो धर्मी मित्रहरूको वरिपरि बस्नुपर्छ। साथी चाहिँ त्यस्तो होस्। तपाईँलाई थाहा छ दाउदको परम मित्र को थियो? जोनाथन, होइन? जोनाथन कसको छोरा? साउलको। तर के छ, जोनाथनको साथी दाउद, दाउदको चाहिँ फेरि विरोधी को छ? साउल छ। तर विरोधी भए उसको छोरा चाहिँ के छ? सङ्गतको राम्रो छ। दाउदलाई बचाउने होइन, सङ्गत। ऊ धर्मी, परमेश्वरमा डर मान्ने, परमेश्वरमा भरोसा गर्ने। उसको बाबु गलत राजा, उसले बाबुलाई भनेको तपाईँ उसलाई किन मार्नु खोज्नुहुन्छ, म उसलाई बचाउँछु, यो एक्सन लिन सक्ने कुरा बुझ्दै हुनुहुन्छ? गाइडलाइन हुनुपर्छ। त्यो तपाईँको साथी मित्रहरू चाहिँ, मैले अस्ति दिदीबहिनीको बिचमा तपाईँको सल्लाहकार कस्तो छ भनेर भनेको थिएँ। साथीले कहिलेकाहीँ सल्लाह दिँदा उल्टो उल्टो पनि दिन सक्छ, हो भनेको पनि हुन्छ होइन? परेको बेला झगडा के गर्नु बाहिर हिँड्नु भन्ने साथीहरू यहाँ होला है फेरि कोही चाहिँ, त्यो राम्रो होइन। हामी प्रभुको जनहरू होइन, हामीले चाहिँ एउटा असल उदाहरण देखाउनु पऱ्यो। दुई मुखा किन नखाउँला हो? संसारले चाहिँ जसले हान्यो त्यसले जान्यो भन्छ, बाइबलले भन्दैन त्यसो, जसले सह्यो त्यसले चाहिँ जान्यो भन्छ। किन ख्रिस्ट आफैले पनि सहनुभयो, ख्रिस्टलाई पनि नउकासेको होइन नि, होइन र? धेरैपल्ट उकासेको, दुष्टले उकासेको, चेलाहरूले पनि उकासेको, स्वर्गबाट आगो झारेर खतम बनाऊ भनेको पनि हो सामरिया गढ सहरलाई। तर यीशुले कहिले त्यस्तो गर्नुभयो? कुरा बुझ्दै हुनुहुन्छ? त्यो कारणले गर्दाखेरि हामीहरू लडाइँ चाहिँ कोसँग होइन, संसारको रगत र मासुको विरुद्धमा होइन। अहिले पनि हामी देख्छौँ अब युवाहरू चाहिँ एकदमै यति बेला चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ दृढ हुनु परेको छ। यो युवाले आउने युवाहरूलाई चाहिँ सिकाउनु परेको छ। हामी तपाईँले दृढ भएन अर्कोले हेर्छ, त्यो जस्तो गर्यो त्यस्तै हुँदो रहेछ नि त होइन? आफूभन्दा अगाडिकोले जस्तो गर्यो पछाडिको पनि के हुन्छ, त्यस्तै हुन्छ। यो बानी हुँदो रहेछ, हो बानी हुँदो रहेछ। यो हाम्रो घरेलु सङ्गति हुन्छ, म बसिरहन्छु कि अरू पनि बसिरहन्छ, म उठेर हिँड्छु अनि मात्रै हिँड्दो रहेछ, म थाल थाप्छु अनि मात्रै थाल थाप्दो रहेछ। त्यो हामीले जे गर्यौँ नि आउने पुस्ताले त्यही गर्छ। अब अहिले समय इसाईहरूलाई सतावटको कुराहरू आइरहेको छ नि त, यो युवाहरूले डट्नुपर्छ। केमा? लडाइँमा होइन, प्रार्थनामा। केमा? प्रार्थना। तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ देशको लागि, नडाँटिकन हात उचालेर भन्नुहोस् त, देशको लागि कतिजना युवाहरू प्रार्थना गर्दै हुनुहुन्छ? न न न नडाँटिकन। ल धेरैजना छैन, देख्नुभयो त, नडाँटिकन के भनेर प्रार्थना गर्नुहुन्छ देशको लागि? प्रभु त्रिशूल लिएर आयो, हामी क्रुस बोकेर गर्छौँ भनेर हामी प्रार्थना यो देशलाई होइन। किन यो देशमा हामी के उनीहरू लडाइँ गर्नु आउँछ नि त, तर हामीलाई बाइबलले त्यो अनुमति दिएको छैन। मैले अस्ति नै हामीलाई त्यो अनुमति दिएको छैन। हामीले चाहिँ प्रार्थना गर्छौँ, प्रभु परिवर्तन। पहिलो हाम्रो प्रार्थना के गर्नुहुन्छ? प्रभु हामीलाई सताउनेलाई के गर्नुहोस्? परिवर्तन। तर प्रभु तपाईँलाई थाहा छ, तपाईँ चाहिँ सर्वज्ञानी, यदि यो मान्छे परिवर्तन हुँदैन भने पतन हो। पहिला पद चाहिँ परिवर्तन, दोस्रो पद चाहिँ पतन। हामीले गर्नुपर्ने प्रार्थना परमेश्वर हुनुहुन्छ, तर त्यो काम गर्नको निम्ति परमेश्वरले युवाहरूलाई परिचालन गर्न चाहनुहुन्छ। आमेन। परमेश्वरले गर्नुहुन्न आफै। जस्तै त्यो फुटबल गेममा एउटा चाहिँ के हुँदो रहेछ, प्रशिक्षक होइन, प्रशिक्षक हुँदो रहेछ नि, सिकाउने हुन्छ कि हुँदैन? गेम सुरु हुन्छ, प्रशिक्षकले गोल लाउनु पाउँछ, गोल लाउने चाहिँ कसको काम? खेलाडीको। कसको काम? खेलाडीको। परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, पवित्र आत्माले सामर्थ्य गर्नुहुन्छ। गोल लाउने काम चाहिँ युवाहरूको नै हो। आमेन। तपाईँले नै गोल लाउनुपर्छ।
पवित्र आत्माले गोल लाउनुहुन्न, पवित्र आत्माले त सिकाउने मात्रै हो, पवित्र आत्माले त सामर्थ्य दिने मात्रै हो। अनि हरेक गोल चाहिँ लाउनु पर्ने काम चाहिँ युवाहरूको। आमेन। तपाईँ गोल लाउन तयार हुनुहुन्छ? संसारिक गोल भनेको होइन, फेरि कोही त खेल्नु पनि हुन्छ, त्यो भद्रता उत्साहको लागि ताली बजाउनु। बुझ्दै हुनुहुन्छ? यो कुरा है त्यो फरक हुनुपर्छ। तेस्रो कुरा चाहिँ हो वचन र प्रार्थनाद्वारा परमेश्वरसँग हामी सम्बन्ध रहने। कसरी परमेश्वरसँग सम्बन्ध रहने? वचन अनि प्रार्थना। वचन पढ्दा पढ्दै के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा भएको कतिवटा नखुलेको ढोकाहरू चाहिँ खुल्छ। कहिलेकाहीँ वचनले नभएको कुराहरू फेरि प्रार्थनाबाट के हुन्छ? खुल्छ। कहिलेकाहीँ चाहिँ नि सिकुल खोल्दा बल पर्छ भने तेल लाउँदाखेरि अलिक छिटो हुन्छ नि त। त्यस्तै वचन सँगसँगै प्रार्थनाले चाहिँ हाम्रो जीवनमा कतिवटा ढोकाहरू, कतिवटा तपाईँको जीवनको चाहनाहरू, तपाईँको कतिवटा कुराहरू अड्किरहेको होला हो। किन भन्दाखेरि चाहिँ परमेश्वरसँग वचन र प्रार्थनाद्वारा तपाईँहरू सम्बन्धमा रहनु भएको छैन। तपाईँको बाबुले प्रभुलाई चिनेको कारणले गर्दा तपाईँले चिन्नु भएको छ होइन। त्यसरी तपाईँले खुद आफै व्यक्तिगत रूपमा प्रभुलाई चिन्नुपर्छ। हरेक युवाले व्यक्तिगत रूपमा प्रभु येशूलाई चिन्नुपर्छ। आमेन। चिन्नु भएको छ त? ए मेरो दाइले गर्दा हो, मेरो आमाले घोप्टो पर्यो भने घोप्टो परे हो, होइन। त्यसरी व्यक्तिगत रूपमा प्रभुलाई नभेटेसम्म। अनि जब हामी बिहान प्रार्थना गर्छौँ, बिहानको प्रार्थनाले दया र आशिषको ढोका खोल्छ। के को ढोका खोल्छ? दया र आशिषको ढोका। बिहानै प्रार्थना गर्नुहुन्छ सिरकभित्रै, त्यो पनि ठिकै छ, सिरकभित्रै पनि। दाउदले म लम्बा सर परेर प्रार्थना गर्छु पनि भनेको छ नि त, होइन? सिरकभित्रै पनि गरेको प्रार्थना प्रभुले सुन्नुहुन्छ। सुन्नुहुन्छ कि हुन्न? सुन्नुहुन्छ। प्रार्थना चाहिँ गर्नु पर्यो। तर अब त्यो प्रार्थना गरेको तपाईँको शरीरको बनावटले प्रभुलाई आदर दिन्छ कि दिँदैन भन्ने चाहिँ फेरि अर्को कुरा हो। तपाईँलाई के लाग्छ विचार गर्नु त, म घोप्टो ठिकै छ, लम्बा सार परेर के, तर यो बसाइले तपाईँको त्यो हुन्छ नि त, यसलाई के भन्छ, त्यो आसनले परमेश्वरलाई महिमा हुन्छ कि हुँदैन त भन्ने चाहिँ एउटा कुरा हो। तपाईँ सेवामा बस्दाखेरि यता बेन्चीमा सबै खुट्टा तलै झुन्डिएको छ, त्यो गुन्द्री भएकोमा कार्पेट भएकोमा त खुट्टा कसरी राख्नुहुन्छ? हजुर, कोही त यसरी बसेको हुन्छ, यसरी। यो बेन्चीमा पनि यसो गर्छ कोही त, यसरी क्या आउँदैन फेरि। म हेरिरहेको त्यो चाहिँ अनुशासन विहीन यसरी क्या तपाईँको त्यो अगाडि खुट्टा राख्नु होइन त बाइबल राख्नु बनाइदिएको। हुन त खास म यहाँ बसेको पनि राम्रो होइन, यो बस्ने होइन, यो चाहिँ बस्ने ठाउँ होइन नि, होइन? बस्नु चाहिँ बेन्चीमा पर्ने हो, डेस्कमा होइन। यो सिक्नुपर्छ हामीहरू। कतिजना यस्तो गरेर नि आमामा कति नै अल्गो जस्तो टेबलमा मान्छे छ 4 फुटको। सिक्नुपर्ने कुरा यो पनि। यो चाहिँ हामीलाई सिकाउँछ परमेश्वरको वचन अनुशासित गर्नको निम्ति। अनि बिहानको प्रार्थनाले चाहिँ दया र आशिषको ढोका खोल्छ। परमेश्वरको दया बिना हामी जिउन सक्दैनौँ। हामी एउटा कोरस गाउँछौँ के तपाईँको दया हाम्रो जीवनभन्दा श्रेष्ठ प्रभुको दया रहेछ। त्यो कारणले गर्दाखेरि प्रार्थनाले चाहिँ, बिहानको प्रार्थनाले चाहिँ दया र आशिषको ढोका खोल्छ। त्यसैले बिहानको प्रार्थना हुनैपर्छ। साँझको प्रार्थनाले चाहिँ हामीलाई सुरक्षाभित्र राख्छ। बुझ्दै हुनुहुन्छ? सुरक्षाभित्र। यसले गर्दाखेरि प्रार्थनाले चाहिँ हरेक कुराको ढोका खोलिदिन्छ। हेर्नु त, सेवा सुरु गर्नुभन्दा अगाडि पनि के गर्छौँ हामी? किनभने त्यो दिनको कार्यक्रमको ढोका, त्यो दिनको आराधना सेवाको ढोका पनि केले खोल्दो रहेछ? प्रार्थना। प्रार्थना चाहिँ एउटा चाबी जस्तो हो। त्यसले गर्दाखेरि हाम्रो जीवनमा प्रार्थना एकदमै महत्त्वपूर्ण कुरा। तर प्रार्थना गर्न जान्नको निम्ति तपाईँलाई वचन पढेको हुनु पऱ्यो नि त, होइन र? हो कि होइन? नत्र के हुन्छ हाम्रो प्रार्थना? प्रभु जाउने गरेको प्रार्थना अरे, प्रभु एउटाले भयङ्कर कराउँदो रहेछ, 1 दिनुहोस्, 2 दिनुहोस्, 3 दिनुहोस्, खालि 4 दिनुहोस् मात्रै हुन्छ। 1 2 3 4 महिना बतिसक्यो एउटा जवानले प्रार्थना गर्यो, 1 2 3 4, है के हो 1 2 3 4 भने राम्रो के के अरे के 2 सन्तान अरे, 3 तले बिल्डिङ अरे, 4 चक्के गाडी अरे। प्रार्थना त ल प्रभुले नदिने होइन, दिनुहुन्छ, तर सुरुको प्रार्थना यस्तो चाहिँ हुँदैन। यो चाहिँ स्वार्थी प्रार्थना। प्रभुले दिनुहुँदैन, चाहिने कुरा हो त्यो पनि, नचाहिने चाहिँ होइन, त्यो कुरा पनि चाहिने हो। तर के हो त, पहिलो हाम्रो माग चाहिँ ठिक भएन है, बुझ्दै हुनुहुन्छ? तर जब हामी पहिले चाहिँ परमेश्वरको सम्बन्ध राखेर वचन र प्रार्थनाद्वारा हामी परमेश्वरको सम्बन्धमा रहन्छौँ, अनि परमेश्वर त्यसको निम्ति के गर्नुहुन्छ? एउटा चर्चमा एकजना भाइ आयो पहिला, किन आएको भनेर त राम्रो राम्रो केटी पाउँछ पो अरे हौ, मैले पनि पाउँछ, तर पहिलो उसको प्राथमिकता केटी होइन नि त, पहिलो प्राथमिकता के हुनु पर्यो? प्रभु हुनु पर्यो नि। प्रभुले जोडी पनि जुटाउँछ नि, त्यो त पछि आउने कुरा नि। पहिले प्रभु होइन, पहिला त केटी पो अरे, पहिला चाहिँ केटा पो अरे, भरे केटा पनि पाउँदैन, प्रभु पनि पाउँदैन हो। त्यहाँबाट के हुन्छ? बौला भएर निस्किन्छ। एक दुईजना बौला अहिले मिडियातिर तपाईँ देख्नुहुन्छ क्रिस्चियनहरू, त्यस्तो भएर निस्किन्छ। त्यसैले पहिलो प्राथमिकता चाहिँ हामीले प्रभु है, प्रभुसँगको सम्बन्ध, यो तिनवटा कुरा युक्तिबाट बाँच्नको निम्ति पहिले हामीले दियाबलसको विरोध गर्नु पर्यो, तर त्यो चाहिँ परमेश्वरको अधीनमा बसेर। दोस्रो चाहिँ धर्मी मित्रहरूको वरिपरि बस्नु पर्यो, हामी उनीहरू सङ्गतमा रहनु पर्यो। र तेस्रो चाहिँ के हो त? प्रार्थना र वचनद्वारा चाहिँ परमेश्वरसँग सम्बन्ध गर्नु पर्यो। उसले हामीलाई यसपछि केही पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि आजको जवानहरूले यो कुरा बुझेर अघि बढ्यो भनेदेखि चाहिँ हाम्रो जीवनमा पनि परमेश्वरले थुप्रै कुराहरूको बाटो खोलिदिनुहुन्छ। आमेन। बाटो चाहिँ मुख्य कुरा हो। तपाईँको जीवनको अघि मैले रोकिएको बाटोहरू प्रार्थना, वचन र परमेश्वरसँगको सम्बन्धबाट चाहिँ खोलिँदै जान्छ। किनभने परमेश्वरको रहस्यलाई, परमेश्वरको विचारलाई, परमेश्वरको उद्देश्यलाई तपाईँले आफ्नो जीवनमा थाहा गर्नुहुन्छ। त्यसपछि तपाईँको माग पनि बद्ने 1 2 3 त होइन पो रहेछ हो। त्यसपछि त बुझ्दै हुनुहुन्छ? 1 2 3 होइन, ढोका त खोल्दिनुहोस् के को? सुसमाचारको ढोका। नेपालीहरू विदेशमा गएर उता पहिला पहिला कोरियाबाट, अमेरिकाबाट, विभिन्न देशबाट नेपालमा सुसमाचार प्रचार गर्न भिसा ठोकेर आउँथे नि। उनीहरू त धनी देशका मान्छेहरू आउँथे होइन। नेपालीले विदेश गएर सुसमाचार प्रचार गर्नको लागि भिसा ठोकेर जान सक्छ? नेपाललाई मिसनरी पठाउन सक्छ? अमेरिकामा सक्दैन नि त। तर अचम्म नेपालीहरूले प्रार्थना गरे, गीत गाए, प्रभु अझै सुनिदेऊ है, नेपालीले मुक्ति पाउने ढोका खोलिदेऊ हो। गीतहरू यस्तो यस्तो थुप्रै छ। प्रभुले प्रार्थना सुन्नुभयो, मलेसियाको भिसा लाग्यो, कतारको भिसा लाग्यो, अफगानिस्तानको भिसा लाग्यो। अहिले हरेक ठाउँ ठाउँमा के छ? नेपाली मण्डलीहरू छ। हालेलुया। प्रार्थनाले खोल्दो रहेछ नि त, परमेश्वर चाहिँ अर्को प्रकारले खोलिदिनुहुन्छ हो। काम पनि गर्ने, माग पनि पायो हो, प्रभुको काम पनि भयो। हालेलुया। आजको वचनद्वारा प्रभुले सबैलाई आशिष दिनु। धन्यवाद। जय मसीह। बाँकी समय म सञ्चालकज्यूलाई दिन्छु।
हुन्छ, हाम्रो बिशप गुरुबालाई फेरि पनि हामी जोरदार तालीले धन्यवाद दिनेछौँ। हुन्छ, उहाँले एकदम असल तरिकाले है धेरै कुराहरू सिकाएर गइसक्नु भएको छ। सर्वप्रथम त होइन उहाँले जवानहरू अब कस्तो हुनुपर्ने त भनेर त्यो सम्बन्धी, अनि शैतानलाई कसरी ढाल्ने सम्बन्धी, अनि परमेश्वरसँग सम्बन्धमा कसरी रहने सम्बन्धी धेरै कुराहरू सिकाएर गइसक्नु भएको छ। र आजको वचन सुनेर आशिषित हुनेहरूले भन्नुहोस् हालेलुया। आजको वचन सुनेर जोसले भरिनु हुनेहरूले भन्नुहोस् हालेलुया। आजको वचन सुनेर सुत्नेहरूले भन्नुहोस् हालेलुया। हुन्छ, सुत्ने पनि हुनुहुँदो रहेछ। र यस समय अब हामी फेरि पनि ढिला नगरिकन हाम्रो सूचनाको समयमा आएका छौँ र सूचनाको निम्ति चाहिँ हाम्रो धरान इसाई युथ सङ्घ समितिको हाम्रो आदरणीय सचिवज्यूलाई यस समय दिँदछु। उहाँलाई हामी जोरदार तालीले अगाडि स्वागत गर्नेछौँ।
हुन्छ, धन्यवाद छ हाम्रो सञ्चालकज्यूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका जनहरू, पास्टरज्यूहरू, बिशपज्यूहरू है सम्पूर्ण, र त्यसै गरी धरान इसाई युवा सङ्गतिका युवा जवानहरूमा मेरो जय मसीह। हुन्छ, र सुरुमा चाहिँ हामी एकाअर्कालाई स्वागत गर्नेछौँ, त्यसपछि म सूचनामा जानेछु। म धरान पवित्र चर्चका जवानहरूलाई उठेर है जय मसीह भन्न म आग्रह गर्दछु र अन्तिममा हामी सबैजनाले ताली बजाउनु चाहिँ। त्यसै गरी जीवन चर्च धरान, जय मसीह, जीवन चर्च धरान। त्यस्तै गरी चर्च अफ गड, त्यसै गरी नेपाल मुक्ति मण्डली, यर्दन church, Abhishek church, Bethlehem church, Shanti church, Jeevan church Baglauri, Bethel church, Darshan church, NCC church हुन्छ। र अब हामी सबैजना एकअर्का ताली बजाएर स्वागत गर्नेछौँ। र एउटा हामीसँग एउटा सानो सूचना छ र अर्को हप्ता चाहिँ त्यो सानो सूचना पछाडि भन्नेछु। र अर्को हप्ता चाहिँ हाम्रो सङ्गति शान्ति चर्चमा हुनेछ भनेर म तपाईँहरूलाई भन्दछु, जानकारी दिलाउँदछु। र अर्को चाहिँ के रहेको छ भने दर्शनजना विश्वासीको है, अब म पनि चिन्दिनँ र पनि सूचना अनुसार चाहिँ त्यो नानीको नाम चाहिँ लाजरस ठुलुङ रहेको छ। सायद तपाईँहरूको अर्को हप्ता सायद तपाईँहरूको मण्डलीमा पनि यो भन्छ होला। र 19 महिनाको नानी चाहिँ पानीमा डुबेको कारणले है, नेपालमा उपचार हुन नसकेको कारणले चाहिँ इन्डियामा उपचार हुँदैछ। र यो उपचारको लागि चाहिँ उहाँले तपाईँहरूको चर्चमा पनि पत्र चाहिँ पठाइसक्नु भएको छ। तर जवानहरूलाई चाहिँ तपाईँले प्रार्थना गर्नु सक्नुहुनेछ है। आज हाम्रो वचनको विषय पनि प्रार्थनाकै थियो है। र तपाईँले कतिको प्रार्थना गर्नुहुन्छ है। एउटा अब यस समय चाहिँ एउटा बाबुआमालाई चाहिँ होइन एकदमै गाह्रो विषय हो है। आफ्नो अब नानी त्यस्तो हुँदा जसले पनि टेन्सन हुन्छ है। अब अहिले जवानहरूको त नानी छैन र पनि मोबाइल चाहिँ नानी बराबरै है। स्क्रिन झर्दाखेरि फुट्दाखेरि कस्तो अनुभव हुन्छ है, धेरै दुःख हुन्छ होइन। त्यसलाई कसरी बनाउनु भनेर टाउको दुखाइ हुन्छ। तर त्यो मोबाइल जतिको त होइन सन्तान भनेको। र तपाईँले अब इच्छुक जवानहरूसँग रुपियाँ पैसा तपाईँहरूले दिनु सक्नुहुनेछ। र अर्को चाहिँ प्रार्थना चाहिँ गरिदिनुहोस् है, किनकि प्रार्थना गर्नाले चाहिँ परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ है। त्यही कारणले तपाईँले प्रार्थना गरिदिनु होला। यदि तपाईँ प्रार्थनासहित कोही म रुपियाँ पैसा पनि सहयोग गर्न चाहन्छु भन्ने हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अमिषा सुनुवार बेथलेम चर्चकै के अरे दर्शन चर्चकै सचिवज्यू हुनुहुन्छ, उहाँको नम्बर तपाईँले नोट गर्नुहोस्, 9826313579। फेरि म एकचोटि भने 9826313579। तपाईँले यसमा कल गरेर तपाईँले आफ्नो है रुपियाँ पैसा दिन सक्नुहुनेछ। र यो चाहिँ रह्यो। अब अर्को चाहिँ मेरोमा के हातमा आएको छ भने यहाँ 40 दिने फास्टिङ है, क्याम्पस क्रुसेडले ल्याएको 40 दिने फास्टिङ छ। यदि तपाईँ जवानहरू कोही हुनुहुन्छ भने तपाईँहरूले फास्टिङ बस्न सक्नुहुनेछ है। र जवानहरू तपाईँ सोच्नुहुन्छ होला अब के विषयमा फास्टिङ बस्ने भन्ने कुरो है, यहाँ लिस्टहरू छ, प्लस तपाईँहरूको पर्सनल कुरो पनि हुन्छ है। कोही वैदेशिक जानु खोजिराख्नु भएको छ भने, कोही तपाईँहरू नेपालमै बसेर काम खोजिराख्नु भएको छ, कोही पढाइ गरिराख्नु भएको छ है। यो चाहिँ तपाईँहरूको एकदम सुवर्ण अवसर हो। जवान उमेरमा चाहिँ के भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, निद्रा पनि लाग्दैन, बस होइन। कमी के छ त? प्रार्थनाको मात्रै कमी छ। प्रार्थना गर्न सक्नुहुनेछ है तपाईँले चाहिँ यो रहेको छ। र अर्को पालि चाहिँ अर्को सङ्गतिमा चाहिँ यो चाहिँ रह्यो हाम्रो 40 दिने फास्टिङको यो लिस्ट तपाईँहरूको चर्चमा मैले पुर्याइदिइसकेको छु। र पनि तपाईँ इच्छुक हुनुहुन्छ भने हाम्रो बिशपनी गुरुआमासँग तपाईँहरूले यो लिस्ट लगेर फास्टिङ गर्न सक्नुहुनेछ। र अर्को पालि चाहिँ सङ्गतिमा चाहिँ तपाईँहरू सबैजनाले है, मैले पछाडिबाट हेरिरहेको थिएँ बाइबलहरू चाहिँ अलिक कमी नै देखेँ है। यो देख्दाखेरि चाहिँ अलिकति मलाई पनि कस्तो नरमाइलो लाग्यो, किनकि अब जे भए पनि धरान इसाई युवा सङ्गतिका युवाहरूमा तपाईँहरू पर्नुहुन्छ है। तपाईँहरूको पर्सनल चर्चमा के गर्नुहुन्छ त्यो हामीलाई don't mind होइन, हामीलाई मतलब भएन। र पनि एउटा विश्वासीको नाताले मतलब गर्यो भने के हुन्छ, किन बाटो गइस् भन्नु थाल्दछ होइन। अब भन्नु बेर पनि छैन अहिलेको जवानहरूमा, त्यही कारणले होसियार पनि हुनुहुन्छ। तर तपाईँहरू जब हाम्रो सङ्घ जोडिसकेपछि तपाईँहरू धरान इसाई युवा सङ्गतिको के हो तपाईँहरू? हजुर, जवानहरू हो नि त, धरान इसाई युवा सङ्गतिको जवानहरू होइन त नि। त्यही कारणले तपाईँहरूले एउटा नोट कपी अनि बाइबल चाहिँ अनिवार्य बोक्नु होला है। म अर्को पालि चेक गर्नेछु है, किनकि र विशेष गरी चाहिँ म युथ लिडरहरू है, तपाईँहरूले पनि गाइड गर्ने चाहिँ तपाईँको काम हुन्छ है। किनकि अघि हाम्रो बिशपबाले भन्नुभयो है, उहाँले जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ। अब यसमा चाहिँ युथ लिडरलाई पनि थोरै जान सक्छ है। तपाईँले पनि बाइबल नोट कपीहरू बोक्नुहोस् र आफ्नो जवानहरूलाई पनि बोकाउनुहोस् है। यदि तपाईँ बोक्नु नै हुन्न भने चाहिँ म चाहिँ यही भन्छु है, किन विश्वासी हुनुभएको, किन ग्रहण गर्नुभएको है। तपाईँलाई बाइबल बोक्नै मन लाग्दैन भने, भजन बोक्नै मन लाग्दैन भने तपाईँहरू विश्वासी नहुँदा हुन्छ है। अघि विश्व बाले जस्तै सिटी फुक्दै बस्दा भइगयो नि होइन, किन नाटक गर्नु। यहाँ अलिकति ठाउँ पनि कति सानो चर्चमा ठाउँ पनि अट्दैन, खाजाको पनि बेकारमा नोक्सानी मात्रै हुन्छ है। र यति भन्दै यो कुरालाई चाहिँ तपाईँहरूले एकदमै माइन्ड नगरिकन एकदम असल तरिकाले एउटा परमेश्वरको चाहिँ एउटा असल छोरा भएर चाहिँ तपाईँले जिउनुहोस् है। किनकि तपाईँको भोलिको जिन्दगी हेरेर चाहिँ अरू जवानहरूलाई पनि तपाईँले कपी गर्न सकोस् राम्रो कुरामा है। र यति भन्दै म फेरि यस समय सञ्चालक ज्यूलाई यस समय दिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजना जय मसीह।
हुन्छ, हाम्रो आदरणीय सचिवज्यूलाई धेरै धेरै धन्यवाद। र एउटा सानो जानकारी, उहाँको नाम चाहिँ विशाल राई भयो भने उहाँ मान्छे चाहिँ 30 साल हो। र यसै गरी हामी अब कार्यक्रमलाई अब धेरै नलम्ब्याई अब हाम्रो आफ्नो प्रतिभाद्वारा चाहिँ परमेश्वरलाई महिमा दिने समयमा आएका छौँ। र मैले सोच्दै थिएँ अघि मेरो हातमा अघिदेखि लिस्टै आएको थिएन, तर मेरो हातमा पहिलो लिस्ट चाहिँ आइसकेको, पहिलो एउटा चिट चाहिँ आइसकेको छ। यो चाहिँ अब special song by Bethel church भनेर छ र बेथेल चर्चको जति पनि गाउने कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई हामी जोरदार तालीले अगाडि स्वागत गर्नेछौँ।
टिमबाट प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। एउटा गीत गाउँछु। गीतको बोल रहेको छ येशू कस्तो प्यारो मित्र। येशू कस्तो प्यारो मित्र,
गरिसक्नु भएको छ र यसै गरी हामी फेरि पनि अब ढिला गर्ने छैनौँ। फेरि पनि अब बेथलेम चर्चलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। हामी उहाँहरूलाई जोरदार तालीले स्वागत गर्दछौँ।
Bethlehem Church परिवार, Bethlehem Church परिवार।
तपाईँहरू सन्चै हुनुहुन्छ है? सन्चै हुनुहुन्छ? आमेन। हुन्छ नि, तपाईँहरूको माझमा चाहिँ नि मैले एउटा गीत लेखेको छु। गीतको बोल छ, तपाईँको हातलाई समाउँदै येशू, धेरै लामो यात्रा गर्दैछु, आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु। हुन्छ, तपाईँहरूले सुनिदिनु होला, स्वर नराम्रो भए तापनि। तपाईँको हातलाई समाउँदै येशू, धेरै लामो यात्रा गर्दैछु, आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु। तपाईँको हातलाई समाउँदै येशू, धेरै लामो यात्रा गर्दैछु, आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु। माया माया येशूलाई गर्दैछु म, माया माया येशूलाई गर्दैछु म, माया माया येशूलाई गर्दैछु म। मेरो सृष्टिको अनि सुन्दरताको मालिक तपाईँ, मेरो जीवनको अनि हृदयको राजा तपाईँ, मेरो सृष्टिको अनि सुन्दरताको मालिक तपाईँ, मेरो जीवनको अनि हृदयको राजा तपाईँ। म आफै त आफ्नो होइन, सबै थोक तपाईँकै हो। म आफै त आफ्नो होइन, सबै थोक तपाईँकै हो। हुन्छ नि, यो लाइन चाहिँ माया माया येशूलाई भन्ने चाहिँ हामी सँगै गाउनेछौँ ल, सँगै गाउनेछौँ ल। माया माया येशूलाई गर्दैछु म, माया माया येशूलाई गर्दैछु म, माया माया येशूलाई गर्दैछु म, माया माया येशूलाई गर्दैछु म। Thank you.
हुन्छ, बेथलेम चर्चलाई पनि धेरै धेरै धन्यवाद। र यदि तपाईँहरूसँग छ भने तपाईँहरूले पनि ल्याउनु, आफ्नो मण्डलीबाट ल्याउनु भएको छ भने तपाईँहरू ढिलो नगरिकन अगाडि आइदिनु होला, कारण हामीसँग समय पर्याप्त मात्रामा नभएको कारण यदि तपाईँहरूसँग छ भने अगाडि आउन सक्नुहुनेछ।
म त परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने परमेश्वरले साँच्चै नै हामीलाई धेरै माया गर्नुहुन्छ अनि हामीलाई माया गर्नुभएको कारणले गर्दा हामीलाई यो समयहरू दिनुभएको छ। अनि परमेश्वरलाई हृदयबाट धन्यवाद। अनि लिड गर्नुहुने आजको सङ्गतिलाई डराए कि क्या हो हुन्छ है, लिड गर्नुहुने भाइलाई, लिड गर्नुहुने हाम्रो आजदेखि जति पनि हामी जवान सङ्गतिलाई सुरुदेखि अन्तसम्म जुन भारहरू बोकेर उहाँले असल तरिकाले हामीलाई सबै कुरामा गाइड गर्दै हामीलाई लाँदै हाम्रो आजको सङ्गतिलाई सुरुदेखि अन्तसम्म सहायता गर्नुभएकोमा स्थानीय लिड गर्नुहुने जवान भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र अर्को सर्वप्रथम र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने मेरो आदरणीय मेरो गुरुबाहरू हुनुहुन्छ, आमाहरू, सम्पूर्ण युथहरूमा सबैलाई जय मसीह। अनि धन्यवाद। अनि लिड गर्नुहुने अनि भने जस्तै छोटो धन्यवाद दिएर म जान चाहन्छु। र धन्यवाद दिनको निम्ति धेरै शब्दहरू मसँग छैन पनि, किनभने सबैजनालाई धन्यवाद भन्दै सकिजान्छ है। अनि त्यही कारणले गर्दाखेरि जति पनि यहाँ स्थानीय मण्डलीबाट हामीलाई स्वागत गर्नुभयो, हामी टाढा नजिकबाट भेला भएका छौँ। हामी एउटै परिवार भए नभए तापनि हाम्रो एउटै हाम्रो व्यवहार, हाम्रो परिवार, हामी सबैजना एउटै नभए तापनि तर ख्रिस्टको आजको वचनले भने जस्तै हामी ख्रिस्टमा चाहिँ एकै समानका जवानहरू हौँ। अनि आजको वचनले भने जस्तै हामी चाहिँ परमेश्वरसँग असल सम्बन्ध राख्ने जवानहरू हौँ। अनि आजको स्थानीय मण्डलीका सम्पूर्ण मण्डली परिवारदेखि लिएर अनि आजको जुन हामीलाई वचन दिनुभयो, आत्मिक वचन, हाम्रो जवानीपनमा हुनुपर्ने कुराहरू, हामी आत्मामा हुनुपर्ने कुराहरू हामी जवान छौँ। कतिचोटि हामी आफ्नै कुराहरूमा अल्मलिरहेका हुन्छौँ है। तर आजको वचनले चाहिँ भन्छ हामी जे गर्छौँ, हामी जता जान्छौँ, जे गर्छौँ प्रभुको महिमाको निम्ति एक उदाहरणीय जीवन जिउने आज वचन दिनुभएको छ। हाम्रो स्थानीय हाम्रो गुरुबा हुनुहुन्छ बिशप बाबालाई पनि धन्यवाद। र सम्पूर्ण मण्डली परिवार अनि टाढाबाट आउनुहुने युथहरूलाई म धन्यवाद दिन चाहन्छु। र बाहिर देख्दैछौँ हामी कुर्सीहरू धेरै लगाउनु भएको छ, उहाँले सायद हाम्रो निम्ति शरीरको वास्ता गर्नुभएर केही कुराहरू तयार गर्नुभएको होला। अनि तयार गर्नुहुने स्थानीय मण्डलीका जति पनि किचनमा काम गर्नुहरू हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो समय फेरि पनि म लिड गर्नुहुने हाम्रो भाइलाई म दिन चाहन्छु। सबैलाई जय मसीह।
हाम्रो आदरणीय दिदीलाई धेरै धेरै धन्यवाद। उहाँले लामो स्वागत मन्तव्य धन्यवाद ज्ञापन दिएर गइसक्नु भएको छ। र यस समय फेरि पनि अब हामी ढिलो नगरिकन आजको कार्यक्रमको अन्त्यतिर आएका छौँ र विसर्जनतर्फ जानुभन्दा अगाडि म तपाईँहरूलाई छोटो जानकारी दिन चाहन्छु। साँच्चै नै उहाँले भन्दै हुनुहुन्थ्यो शरीरको वास्ता गरिकन हाम्रो मण्डलीबाट केही तयार गरेका छौँ। अब तपाईँहरूलाई स्वर्ग झल्काउन हामीले सुनको सडक त बनाउन सकेनौँ तपाईँहरूको निम्ति, तर पनि अब अलिकति स्वर्गको झझल्को निम्ति हामीले तपाईँहरूको निम्ति सुनको भात तयार गरेका छौँ। कृपया खाएर जानुहोला, पेटभर खाएर जानुहोला।